म त यहाँ संसदमा पढ्न आएको हो नि। कस्तो भयो भन्न विद्यार्थी हो एकदम।
विद्यार्थी जसरी
आज तेस्रो दिन भयो, नर्सरीबाट सुरु गर्दैछु। हो त्यही हो,
यतिखेर देख्न सक्नुहुन्छ ज्ञानेन्द्र शाही, त्यसैगरी सुनिल केसी र सागर ढकाल पनि बाहिरिएको यो दृश्य यतिखेर देख्न सक्नुहुन्छ। रासपाका सभापति रवि लामिछानेज्यू बाहिरिँदै गरेको यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। विभिन्न सांसदहरू यतिखेर संसद बैठक समापनपछि यतिखेर निस्कँदै हुनुहुन्छ संसद भवनबाट।
सभामुख चयन प्रक्रिया, त्यसपछि डीपी अर्यालज्यूको सभामुखमा
प्रधानमन्त्रीज्यूलाई भेट्न जाँदै हुनुहुन्छ। अध्यक्षज्यू, उपसभामुख तपाईँहरूले पाउँदै हो,
होइन, त्यो अहिले भन्न मिल्दैन, अहिले भन्न मिल्दैन।
जस प्रक्रियामा हुनुहुन्छ होइन?
के हो खासमा प्रक्रिया?
सिक्दै जाने हो। अब सभामुखले के के गर्दा रहेछन् होइन, सभामुखको कुराहरू के रहेछ त्यो कुराहरू सिक्दै जाने हो क्या।
अहिले सरकारले
3 दिनको सिकाइ के के भयो?
सिक्दैछु भर्खरै। अब कसैले खर्च दियो भने चाहिँ होइन, बाहिरको साथीहरूले ल त तैँले संसदको तलब नलिई हो कि होइन, अब पहिला जसरी सहयोग गरेका थियौँ त्यसरी नै सहयोग गर्छु भनेर भन्यो भने चाहिँ अब म बुझ्दिनँ। अब बाहिरका साथीहरूले त चाहिँ अब सांसद भइहालिस्, त्यतातिरको चाहिँ तलब तैँले बुझेर तेरो खर्च तैँले चलाइ भन्छन् भने अब बुझ्नु पऱ्यो नि त। अब के गर्ने त, खानु त खानु।
अब तलब भत्ता त सुरु,
नेपालमा पहिला भ्रष्टाचार प्रधानमन्त्री कार्यालयबाट सुरु हुन्थ्यो र तल वडा कार्यालयसम्म पुग्थ्यो। यसपालि प्रधानमन्त्री कार्यालयबाट भ्रष्टाचार बन्द भएको छ र बिस्तारै वडा कार्यालयसम्मको भ्रष्टाचार बन्द
नर्सरीबाट सुरु गर्दैछु। हो त्यही हो। अब सभामुखको काम कर्तव्य के हो भन्ने कुरा पनि खास थाहा छैन, अब सिक्दै जाने हो। कुनै पनि कुरा चाहिँ गरौँला गरौँला भनेर के अरे उस गर्ने होइन, एकदम तदारुकतासाथ सोचेपछि गरिहाल्ने। गर्दाखेरि के हुन्छ भने कहिले कहिले कुनै चिज त एकदमै तत्कालै निर्णय गरेर लागू गर्दाखेरि त्यो काम बिग्रन पनि सक्छ। काम बिग्रेर लाग्यो भनेर नडराउने। मैले चाहिँ अब सरकारलाई त्यही सुझाव दिन्छु, काम गर्दै जानुहोस्, काम गर्दै जानुहोस्। कुनै कुनै कुराहरू कहिले कहिले भनौँ न केही कुनै कारणवश बिग्रियो भने बिग्रिन्छ कि भनेर नडराउनुहोस्, काम गर्नुहोस्। यदि बिग्रिहालेछ भने त्यसलाई सच्याउन चाहिँ पाइन्छ, सच्याउँदामा चाहिँ घटिँदैन क्या, सानो होइँदैन। त्यस कारणले गल्ती गर्नदेखि डराउनु हुन्न, गल्तीबाट सिक्नुपर्छ भन्ने कुरा सबैले युवाहरूलाई मैले भन्दै गरेको हो। अहिलेको युवा सांसदहरूलाई पनि म त्यही कुरा भन्छु।
यतिखेर देख्न सक्नुहुन्छ स्वतन्त्र सांसद महावीर पुन हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ महावीर पुन।
सभामुखमा आयो संसदले
खोइ मलाई थाहा छैन के, थाहा नभएको कुरा कसरी बोल्नु बाउ है। कसैले खर्च दियो भने चाहिँ होइन, बाहिरको साथीहरूले ल त तैँले संसदको तलब नलिई हो कि होइन, अब पहिला जसरी सहयोग गरेका थियौँ त्यसरी नै सहयोग गर्छु भनेर भन्यो भने चाहिँ अब म बुझ्दिनँ। अब बाहिरका साथीहरूले त चाहिँ अब सांसद भइहालिस्, त्यतातिरको चाहिँ तलब तैँले बुझेर तेरो खर्च तैँले चलाइ भन्छन् भने अब बुझ्नु पऱ्यो नि त। अब के गर्ने त, खानु त खानु पऱ्यो।
अब तलब भत्ता त सुरु भइसक्यो नि।
अचम्मको मन्त्री, अचम्मको माननीय भनेर चाहिँ हजुरलाई चिन्छन्। हजुर संसद भवन इन्ट्री गर्दा सबै सांसदको हाँसोमा मुहारमा हाँसो देखिन्छ क्या, कसरी लिनु भएको छ यसलाई?
कसरी लिने नि, उनीहरूले सोचे जे सोचेछन् त्यो ठिकै छ, अचम्मकै हो मान्छे।
अब तपाईँहरूको नि जस्तै 3वटा बैठक भयो, भत्ता पाकिसकेको छ, अब तलब त अब सुरु नै भइसक्यो। अब तलब बुझ्न अब एक महिना थोरै समय बाँकी छ। यो चाहिँ महावीर पुनले चाहिँ कहीँ कतै भात दिनुहुन्छ कि भन्ने चाहिँ धेरैले भन्नुहुँदो रहेछ।
कसैलाई दिने, कसलाई दिने होइन, म आफै विपन्न हो नि, कसलाई दिने,
होइन, कोही विपन्न होइन, त्यस्तो आर्थिक विपन्न त्यस्तो नेकौ छन् नि।
आफै किताब बेच्नु परेको छ।
आफै विपन्न छु। अब कि म चाहिँ सम्पन्न भएको भए अरूलाई दिए नि हुन्थ्यो होइन, म आफै विपन्न मान्छे हो। अब के अरे बाहिरको साथीभाइहरूले सहयोग गरेर बाँचेको मान्छेलाई कहाँ
म विद्यार्थी पठन पाठनको लागि चाहिँ अब संसद भवनमा जाँदैछु भनेर नृत्यसहित तपाईँ पहिलोमा आउनुभयो, तपाईँको पठन पाठन कति भयो, कसरी के के सिक्दै हुनुहुन्छ यो
भर्खर हुँदैछ कि अब त्यो कस्तो भयो भन्ने कुराहरू अब गर्दै जाने। एक वर्ष कम्तीमा एक वर्ष नपढिकन थाहा हुन्न कि कस्तो कस्तो पढियो भन्ने, दिन मिल्दैन।
एक वर्ष नपढिकन त इक्जाम पनि दिन मिल्दैन नि। यतिखेर देख्न सक्नुहुन्छ गृहमन्त्री सुदन गुरुङ पनि संसद भवनबाट बाहिरिएको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। यतिखेर देख्न सक्नुहुन्छ गृहमन्त्री सुदन गुरुङ संसद भवनबाट बाहिरिँदै गर्दा सांसदहरूसँग कुराकानी गर्दै हुनुहुन्छ। सभामुख चयन प्रक्रियापछि यतिखेर अर्थमन्त्री स्वर्णिम वाग्ले संसद भवनबाट बाहिरिँदै गरेको यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ पनि सँगसँगै बाहिरिएको यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। यतिखेर देख्न सक्नुहुन्छ शिक्षा मन्त्री सस्मित पोखरेल, त्यसैगरी रासपाकी सांसद तथा पूर्व उपसभामुख इन्दिरा राणा, त्यसैगरी कानुन मन्त्री सोभिता गौतम पनि बाहिरिँदै गरेको यो दृश्य। रासपा नेत्री रिमा विश्वकर्मा हामी देखिरहेका छौँ संसद भवन बाहिर बैठक सकेर गाडी कुर्दै हुनुहुन्छ र यतिखेर देख्न सक्नुहुन्छ।
नेपालमा पहिला भ्रष्टाचार प्रधानमन्त्री कार्यालयबाट सुरु हुन्थ्यो र तल वडा कार्यालयसम्म पुग्थ्यो।
यसपालि प्रधानमन्त्री कार्यालयबाट भ्रष्टाचार बन्द भएछ र बिस्तारै वडा कार्यालयसम्मको भ्रष्टाचार बन्द। मैले तपाईँहरूकै सञ्चार माध्यम र लाखौँ जनताको बिचमा मैले भनेको थिएँ कि बालेन प्रधानमन्त्री भएन भने आत्मदाह हुन्छ। मेरो लागि एउटा शुभ अवसर पनि हो, मेरो पुनर्जन्म हो। यदि तपाईँले
आत्मदाह गर्नु परेन।
यदि बालेन शाह प्रधानमन्त्री नबनेको भए त मलाई त त्यो आत्मदाह गर्नु पर्थ्यो होइन?
बाध्य बनाउनु
किन तपाईँ नै मिडिया
त्यो बाचा पुरा गर्नुहुन्थ्यो र
पुरा गर्नुहुन्थ्यो मान्यज्यू, प्रधानमन्त्री बालेन शाह नभएको भए।
म पुरा गर्छु, म त्यो महिला होइन कि केपी ओली हार्यो भने कान काट्छु, तपाईँहरू कसरी लखेटिराख्नु भएको छ? त्यो त मिडियामा नआएको मान्छेलाई त्यति लखेटिराख्नु भएको छ। म त तपाईँहरूको सामने चारचोटिको यो पाँचौँ कार्यकाल मेरो सुरु भएको छ। तपाईँले त मलाई बाँच्न पनि दिनुहुन्थ्यो।
सिरियस।
त्यस कारणले म त्यसमा कमिटेड थिएँ।
गृहमन्त्रीज्यू र बालेन्द्र शाहज्यूको प्रधानमन्त्रीको जुन कार्यशैलीको रफ्तार छ नि, त्यसमा तपाईँको व्यक्तिगत धारणा के छ?
होइन, म त उहाँको साथमा छु, उहाँको कामको प्रशंसा गर्छु र मलाई लाग्छ कि मैले तपाईँहरूसँग मात्र 3 महिनाको टाइम मागेको छु। म नै प्रधानमन्त्री नगरे पनि म नै प्रेस कन्फरेन्स गर्छु कि हाम्रा प्रधानमन्त्रीले के के राम्रा काम गर्नुभयो। यो देशको बिचौलिया तन्त्रबाट मुक्त गर्छु। देशको जुन विसङ्गति छ, दलीय छायामा जुन यहाँको विभिन्न संस्थाहरू हुक्किरहेछ त्यसबाट मुक्त गर्छु र जुन गरिबलाई दुःख दिने काम भइरहेछ, निर्दोष जनतालाई दुःख दिने काम गर्छ, त्यसले कानुन सबैको लागि बराबर हुन्छ, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे एउटा गाउँ भुइँ मान्छे होस्, चाहे एउटा महलमा बस्ने अरबपति होस्, चाहे एउटा पहाडको उदारमा बस्ने एउटा चेपाङ होस्, सबैको लागि कानुनी राज्यको मान्यता हामी लागू गराउँछु। यति म तपाईँलाई विश्वास
एकै दिनमा 100-150 जनाको हाराहारीमा पक्राउ परिरहनु भएको छ।
योभन्दा पहिला संसद हुँदा र यो पटक संसद हुँदा अलिकति यो पटक चाहिँ फरक के छ?
यो पटक फरक यो छ कि सरकार बनेदेखि दिनरात काम गरिरहेछ। तपाईँलाई यदि अब सबै कुरा सञ्चार माध्यम भन्नुहुन्छ, सरकार राति 12 बजे पनि 2 बजे राति पनि उठेर काम गरिरहेको छ, जो पहिला थिएन।
काम त पहिला नै गर्थेन, बियर खाएर तपाईँले भन्नुहुन्थ्यो नि, राति राति बियर खाएर काम गरिरहेछ भन्नुहुन्थ्यो।
बियर खाएको होइन, एउटा कुरा के भने हाम्रो सरकारका मन्त्रीहरू कहीँ कुनै रेस्टुरेन्टमा गएर कहीँ पार्टी खाने, भोज भतेर खाने, कुनै बिचौलियासँग बस्ने, डिए सेटिङ गर्ने यो हुँदैन। जो मन्त्री त्यस्ता गर्यो भने त्यसलाई पार्टीले कारबाही गर्छ।
माननीयज्यू, तपाईँले मन्त्री पद चाहिँ किन स्वीकार्नु भएन?
तपाईँलाई त ज्योतिष भन्छन् होइन, तपाईँले भनेको सबै कुरा मिल्छ, तपाईँलाई त ज्योतिषको संज्ञा दिएका छन्।
माननीयज्यू,
अबको नेपाल कस्तो हुन्छ भनिदिनुहोस्।
अबको नेपाल सुन्दर नेपाल हुन्छ।
माननीयज्यू, मन्त्री पद चाहिँ किन स्वीकार्नु भएन?
म सांसदको रूपमा केही दिन काम गर्छु, म सरकारको साथमा छु, पार्टीको साथमा छु।
केही दिन सांसदको रूपमा काम गर्नुहुन्छ। अब मन्त्रालयको सङ्ख्या थप्ने भन्ने पनि केही विषयहरू आइरहेका छन्। यो मन्त्रीमण्डलमा अट्नुहुन्छ त?
होइन, एउटा कुरा के भने मैले भने नि कि मेरो इन्ट्रेस्ट बालेनजीमाथि भएको छ, पार्टी।
मान्यज्यू, विगतमा तपाईँ
तपाईँले यसअघिको बैठकमा देवराज घिमिरेले जुन सभामुखको भूमिका निर्वाह गर्दै गर्दा तपाईँले चाहिँ तपाईँ पार्टीको सभामुख हो कि हाम्रो संसदको सभामुख भनेर तपाईँले रोस्टमबाटै आवाज उठाउनु भएको थियो, प्रश्न गर्नुभएको थियो।
प्रश्न गर्नुभएको थियो।
अब डिपी अर्यालबाट यहाँले के आश गर्नु, पहिला जस्तै हुन्छ कि अब त्यो उहाँबाट निष्पक्षताको केही आश गर्नु भएको छ, के हुन्छ?
मेरो सभापतिजीले अस्ति रोस्टमबाटै भनिसक्नु भएको छ, हामी प्रतिपक्षको पुरा स्पेस दिन्छौँ, संसद प्रतिपक्षको हुन्छ, उहाँले सही प्रश्न उठाउन पाउनुहुन्छ, जनताको आवाज उठाउन पाउनुहुन्छ र सरकारमाथि प्रश्न उठाउन सक्नुहुन्छ। सरकारको कमी कमजोरी औलाउनको लागि यो संसद गतिशील हुनुपर्छ, भाइब्रेन्ट हुनुपर्छ र लोकतन्त्रको सुन्दर पक्ष त्यही हो। आजदेखि उहाँ शपथ ग्रहण गरिसकेपछि उहाँ संसदको सभामुख हुनुहुन्छ, राजसभाको होइन। उहाँमा कुनै दलीय छाया हामी पर्न दिन्न र उहाँ पनि कुनै दलीय आवश्यकताको हिसाबले संसदमा प्रस्तुत हुनुहुन्न।
भनेपछि अब अमरेश सरको लुगा खोलिँदैन संसदमा।
रुवा खोल्न किन खोल्नु पर्दैन कि म भ्रष्टाचारको विरुद्धमा, भुटानी शरणार्थी को विरुद्धमा मैले लुगा खोलेको थिएँ र अहिले सरकार बनेदेखि नै हाम्रा प्रधानमन्त्री र हाम्रा मन्त्रीजीहरू भ्रष्टाचारी र बिचौलियालाई कुन तरिकाले कारवाही गरिराख्नु भएको छ त्यो तपाईँहरूकै सञ्चार माध्यममा छ्यापछ्याप्ती छ। र म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, मैले हिजै बिहान फेसबुकमा लेखेको थिएँ, मेरो जुन जसको लागि सङ्घर्ष थियो पछिल्लो संसदमा 3 वर्ष कि कहिले सभामुखसँग मुखमुख लाग्नु पर्यो, कहिले गन्जी खोल्नु पर्यो, कहिले अनि संसदमा अनि विभिन्न विसङ्गति विकृतिको लागि त्यो सपना पुरा भएछ।
अहिलेको जनादेश भनेको हिजोका पुराना पार्टीहरूले देशमा थिति बसाल्न सकेनन्, त्यो भएर नयाँ किसिमको चाहिँ वातावरण सिर्जना गर्नुपर्छ र परिवर्तन हुनुपर्छ भनेर जनताले जनादेश दिएको छ। त्यसैले परिवर्तनकारी शक्तिहरू सँग चाहिँ परामर्श हुनसक्छ भन्ने आशंका मात्रै हो। किनभने हिजो कुरा बाहिर पनि आएको छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्य ज्ञानेन्द्र शाहीज्यूसँग चाहिँ हाम्रो सभापतिज्यूको भेट भएको कुरा बाहिर आएको थियो। जनताको जनादेश कस्तो छ त्यो अनुसार अगाडि बढ्छन् कि भन्ने मलाई लागेको छ, तर त्यो कुराहरू हामीले सभापतिजीलाई नै छोडिदिएको हुनाले उहाँ चाहिँ मिलाउनुहुन्छ।
जस्तो योभन्दा पहिलाका सभामुखहरू केही बाहेक अधिकांश दलको तर्फबाट गएका हुनाले दलको छत्रछायामै होइन दलकै सभामुख जस्तो बनेको धेरै उदाहरणहरू छन्।
तपाईँको पार्टीबाट सभामुख हुनुभएको छ, तपाईँको पार्टीको उपसभापति डिपी अर्याल, कस्तो अपेक्षा गर्नुभएको छ, उहाँहरूको भूमिका कस्तो रहनु पर्ला जस्तो लाग्छ?
अहिले त्यो संसदमा समर्थक र प्रस्तावक मन्त्रीज्यूहरूले पनि मान्यज्यूहरूले पनि क्लियर रूपमा कुरा राख्नुभएको छ र पार्टी सभापतिज्यूले पनि क्लियर रूपमा कुरा राख्नुभएको छ कि अब योभन्दा पहिलाको जस्तो पक्षपातीपूर्ण ढङ्गले दलको सभामुख हो कि भन्ने भान हुने किसिमले कुनै पनि कार्यक्रम हुने छैन। एउटा चाहिँ संसदको मान मर्यादालाई राखेर हाम्रो अर्थमन्त्री स्वर्णिम वाग्लेज्यूले त इतिहास नै पढेर इतिहास नै भनेर 2015 सालको 48 सालको सभामुखहरूको एउटा राम्रो पक्षलाई कि अब संसद के अरे कार्यपालिका सरकार भनेको सत्तापक्षको र त्यसपछि संसद भनेको विपक्षको हुनुपर्छ भनेर हाम्रो अर्थमन्त्रीजी डाक्टर स्वर्णिम वाग्लेज्यूले त सिधै भन्नुभएको छ र यो इतिहास पनि छ हाम्रो। त्यसैले त्यो ढङ्गले विकसित गर्दै लैजानुपर्छ भन्ने किसिमले निष्पक्ष र तटस्थताको रूपमा अगाडि बढ्नुपर्छ भनेर चाहिँ सबैले भन्नुभएको छ, त्यही हिसाबले अगाडि बढ्छ।
तपाईँहरूले उपसभामुख चाहिँ कसलाई दिने भन्ने छलफल भएको छ, के छ? विभिन्न नामहरू चर्चामा आइरहेका छन्, नेकपालाई दिने भन्ने कुराहरू पनि आइरहेछ, श्रम संस्कृतिबाट पनि त्यस्तै कुरा आइरहेछ र राप्रपासँग पनि हिजो तपाईँको पार्टीका सभापति रवि लामिछानेज्यूले छलफल गर्नुभयो भन्ने कुरो छ, के सल्लाह भएको छ?
अब त्यो सल्लाह हामीहरूले मन्त्रीमण्डलको निर्माण गर्ने, मन्त्रीहरू नियुक्त गर्ने, सभामुख नियुक्त गर्ने, उम्मेदवारी दिलाउने र त्यसपछि संसदीय समितिहरूको लागि अधिकार हामीले पार्टी सभापतिज्यू र अनि के अरे हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई दिएका थियौँ। त्यसै अन्तर्गत अब संवैधानिक व्यवस्था अन्तर्गत भन्ने हो भने अब कसैको पनि उम्मेदवारी परेन भने जस्तै सभामुखमा कसैको पनि उम्मेदवारी परेन र सबैले वाक ओभर गर्यो दियो र त्यस्तै गरेर त्यसमा पनि उम्मेदवारी परेन भने हाम्रै पार्टीको पनि उपसभामुख हुन सक्नुहुन्छ। तर नेपालको संविधानको भावना र मर्म अनुसार फरक पार्टीबाट पनि अब दिनुपर्ने भावनाले यो कुराहरू यी बारेमा हामीले चाहिँ पार्टी सभापतिजीलाई नै जिम्मा दिएको हुनाले उहाँहरूले अन्य दलका शीर्ष नेताहरूसँग कुरा गर्नुहुन्छ र त्यसपछि के हुन्छ निर्णय अहिले भएको छैन।
उहाँ मेरै क्षेत्रको सांसद, काठमाडौँ क्षेत्र नम्बर 9 को, र मलाई के विश्वास गर्न चाहन्छु भने अब उहाँ सम्माननीय सभामुख बन्दै गर्दा पहिलाको जुन अभ्यास थियो सत्ता पक्षप्रति अलि बढी केन्द्रित रहने, मलाई लाग्छ उहाँले अहिलेको जुन मर्ममा यो सदन स्थापित भएको छ त्यो मर्मलाई बुझेर सत्तापक्ष र प्रतिपक्ष दुवैको चाहिँ एउटा अभिभावक बन्न सक्नुहुन्छ भन्ने मेरो विश्वास छ।
सभामुख चयन प्रक्रिया, त्यसपछि डिपी अर्यालज्यूको सभामुखमा
अध्यक्षज्यू, उपसभामुख तपाईँहरूले पाउँदै हो?
होइन, त्यो अहिले भन्न मिल्दैन, अहिले भन्न मिल्दैन।
के हो खासमा
प्रक्रियामा हुनुहुन्छ होइन?
हामी उम्मेदवारी दिन्छौँ, लोकतन्त्रमा उम्मेदवारी दिन पाइन्छ नि त।
हजुर।
चुन्ने र चुनिने दुईटा अधिकार हुन्छ, त्यसमा एउटा छान्नुपर्छ लोकतन्त्रमा।
कसलाई अगाडि सार्ने उपसभामुखमा के निर्णय भएको छ?
त्यो अहिले नभनौँ हामी, जे महिला उम्मेदवार हुनुहुन्छ त्यहाँ।
अहिलेसम्मको संसदको गतिविधिलाई कसरी हेर्नु भएको छ? यो चाहियो छोटो।
राम्रै छ, राम्रै छ। अहिलेसम्म त के छ र, हाम्रो त्यस्तो केही बहस पैरवी केही पनि भएको छैन।
अध्यक्षजी, एउटा महत्त्वपूर्ण कुरा, आजसम्म जो जो सभामुख हुनुभयो उहाँहरू पार्टीबाट माथि उठ्न सक्नु भएन।
हो।
अब अहिले भर्खरै सभामुख निर्वाचित हुनुभएको छ डिपी अर्याल, उहाँको भूमिका निष्पक्ष हुने सन्दर्भमा तपाईँको राय धारणा बुझाइ के छ? सुझाव के छ उहाँलाई?
यस्तो छ, अब के अरे यसपालिको सरकार, यसपालिको यो जनमत भनेको पहिला जस्तो होइन, अलि नयाँ खालको छ। त्यसो भएको कारणले अघि भर्खरै पनि अब त्यहाँ प्रस्तावक तथा समर्थक होइन सम्बन्धित दलकै माननीयज्यूहरूले राम्रो कुराहरू राख्नु।